को तर्फबाट मृतकका परिवारलाई 5 लाख रुपियाँ दिलाउने घोषणा गर्न चाहन्छु तपाईँहरूको अगाडि। र आज बिहान मात्रै मेरो प्रधानमन्त्रीजीसँग पनि कुरा भएको थियो र सरकारले सबै क्षतविक्षत भएका घरहरू सरकारले बनाइदिने निर्णय भएको छ। यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। त्यसै गरी यो आँधी हुरीमा परेर घाइते भएका सबै घाइतेहरूको उपचार जतिसुकै खर्च लागे पनि सरकारले बेहोर्ने र तपाईँहरूलाई निशुल्क उपचार गर्ने निर्णय भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी बाली नालीको जो क्षति भएको छ, बगैँचाको क्षति भएको छ, त्यसको क्षतिपूर्तिको बारेमा पनि सरकारले सहयोग गर्ने निर्णय गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि अहिले अचानक आएको नेपालमा यस्तो खालको आँधी हुरी त हामीले कसैले पनि थाहा पाइएको थिएन, तर अचम्मै भयो यो त विचित्र चाहिँ किसिमले अचानक यति ठुलो आँधी हुरी। तपाईँहरू त पक्कै निकै आतंकित हुनुभयो होला चाहिँ अस्तिको दिन घर बस्दा बस्दै जुन भीषण त्रासदी जस्तो गरेर आयो, योले क्षति भयो। तर पनि हाम्रो परम्परा के छ भने नेपालको हाम्रो संस्कृति, हामी सबैको बुझाइ के छ, तराई मधेसमा क्षति भयो, यहाँ कहिले बाढी आएर क्षति हुन्छ, कहिले आगजनीको कारणले ठुलो क्षति हुन्छ र अहिले आँधी हुरीबाट क्षति भयो। पहाड र हिमालमा बस्ने जनता र देशभरिको जनता पनि तपाईहरूलाई सहयोग गर्न अहिले अगाडि बढिसकेका छन्। देशभित्रका मात्रै होइन, देश बाहिर रहेका नेपाली जहाँ जहाँ छन् तिनीहरू पनि अहिले बारा जिल्लाका विभिन्न गाउँमा भएको क्षतिप्रति सहानुभूति सहित तपाईहरूलाई सहयोग गर्न अगाडि बढिसकेका छन्।